नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन 24 घन्टा तपाईँको साथमा। कार्यक्रम समृद्ध किसानमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। आजको समृद्ध किसान कार्यक्रममा हामीले 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 3 साँगुटार बेसीमा रहेको जुना पोल्ट्री फार्मका सञ्चालक मनोज खड्कासँग कुराकानी गरेर आजको समृद्ध किसान यहाँबाट तयार गर्दैछौँ। नेपालमा पछिल्लो चरण युवाहरू विदेशतिर पलायन हुने क्रम बढ्दै गर्दाखेरि व्यावसायिक हिसाबले बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, कृषि उत्पादन, त्यसको बजारीकरणमा युवाहरू लागिरहेका छन्। स्थानीय प्रदेश र सङ्घीय सरकारले पनि पछिल्लो पटक किसानहरूलाई, कृषि व्यवसायीहरूलाई, युवा कृषकहरूलाई सहुलियत कर्जासँगै चाहिँ अनुदान पनि दिने कार्यक्रम तयार गरेको हुँदाखेरि केही किसान युवाहरू पनि आकर्षित भएको देख्न सकिन्छ। र कतिपय किसानहरू राज्यको मात्रै मुख ताक्ने नभएर, किसानको मात्रै मुख ताक्ने नभएर, व्यवसायी परजीवी मात्रै हुने नभएर आत्मनिर्भरसँगै उद्योगी हुनेतर्फ पनि लागिरहेका छन् र त्यसको एउटा उदाहरणको पात्र हुनुहुन्छ मनोज खड्का। आजको समृद्ध किसान हामी यही उहाँकै फर्मबाट तयार गर्दैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई मनोजजी।
धन्यवाद।
यहाँले बाख्रा अथवा अरू तरकारी खेती अथवा अरू फलफुल खेती गर्न छोडेर कुखुरा पालन गर्नुभयो। किन कुखुरा पालन? कोबाट प्रेरित हुनुभयो अथवा के उद्देश्यले अथवा केही गरौँ भन्ने उद्देश्य अथवा के सपना देखेर, के सम्भावना देखेर कुखुरा पालन गर्नुभयो? र यहाँको एउटा उदाहरणीय कुखुरा पालन व्यवसाय पनि छ।
त्यो चाहिँ तपाईँको यस्तो भयो कि तपाईँको के भयो भने नि, पढाइ पहिला पढाइका कुरा भए, पढाइसकेपछि एउटा पेसा गर्नुपर्छ भन्ने कुरा भयो। विदेश जाने कि पेसा गर्ने, विदेश जाने कि पेसा गर्ने भन्ने तपाईँको चाहिँ नि दोधारमा हुँदाखेरि
साथीभाइ विदेश पनि गएको देखियो,
साथीभाइ विदेश गएको पनि देखियो। त्यस पछाडि तपाईँको साथीभाइ विदेश, म काठमाडौँ घुम्न जाँदाखेरि काठमाडौँमा एउटा माडेको काम गर्दाखेरि सहनुपर्ने पीडा त यस्तो छ, विदेशमा जाँदाखेरि त यो त थोरै त हुँदैन होला भन्ने खालको एक खालको चाहिँ नि मनमा त्यो खालको चाहिँ नि चिन्तन जाग्यो।
अलि बढी हुन्छ,
एकपल्ट चाहिँ नि स्वदेशमै केही गरौँ भन्ने खालको कुरा भयो। त्यो भइसकेपछि के गर्ने त भन्दाखेरि अब ठ्याक्कै आफ्नो गाउँ परिवेशलाई ठ्याक्कै तपाईँको चाहिँ नि बजार पनि लिने र तुरुन्त मुनाफा हुने खालको काम के त भन्दाखेरि कुखुरा भन्ने खालको देखियो। मेरो दिमागले चाहिँ त्यो सोच्यो र मैले त्यो निर्णय गरेँ र कुखुरा पाल्न सुरु गरेँ। कुखुरा पाल्न सुरु गर्दाखेरि तपाईँको चाहिँ जिरो लेभल भनौँ न, तपाईँको चाहिँ त्यतिखेर दुःख सुख कुखुरा पाल्न सुरु गरियो र तपाईँको मन तन धन सबै कुरा दिएर लाग्दाखेरि नहुने भन्ने चाहिँ रहेनछ होइन। तपाईँको के छ भने पेसा गरिदिनेको लागि मात्रै गरिदिने हो भने पेसा नगर्दा हुन्छ, त्यो तपाईँको चाहिँ त्यसको अर्थ छैन कि। जस्तै तपाईँको चाहिँ घर परिवारको लागि पेसा गरिदिएको हो भने पेसा नगर्दै राम्रो हुन्छ। त्यो देखासेखी त्यो काम छैन।
देखासेखीमा गरेर काम छैन भनेको पेसालाई एउटा चाहिँ आफ्नो जीवन उपयोगी नै एउटा चाहिँ आधार मान्ने हो भने चाहिँ सम्भावना छ।
होइन होइन, गर्छु भनेर एकदम लाग्ने हो भने
तपाईँले सुरुवात चाहिँ कहिलेबाट गर्नुभयो अनि कति कुखुराबाट सुरुवात गर्नुभयो?
मैले सुरुवात 500 ब्रोइलर हालेको फर्स्टमा।
ए, ब्रोइलरबाट सुरु गर्नुभयो।
मैले 50 दिनको ब्रोइलर समथिङ एभरेज 3.5 किलोको बनाएर बेचेँ।
कति सालमा सुरु गर्नुभएको यो व्यवसायलाई चाहिँ?
योभन्दा 3 वर्ष अगाडि ब्रोइलर पालेको। त्यस पछाडि रेगुलर 3 वर्ष मैले अहिले 76 होइन 73बाट सुरु गरेँ। तपाईँको 3 वर्ष रेगुलर लेयर्स पालेँ। लेयर्सबाट राम्रै मुनाफा भएको। यो अहिले पछिल्लो अवस्थामा आएर चाहिँ अलि तपाईँको चाहिँ अस्वस्थ प्रतिस्पर्धा र दाना मात्रै खालि दानाको रेट बढ्ने, अन्डाको रेट नबढ्ने, यो कारणले गर्दाखेरि अहिले चाहिँ मुनाफा कमै छ, छैन भन्दा पनि हुन्छ, लगभग छ, सधैँ नभएको चाहिँ होइन, ठ्याक्कै हिजो जति हो त्यति चाहिँ त्यो स्पिडमा छैन
तर जति हिजोको गतिमा थियो भनेको हिजो मुनाफा हुँदाखेरि चाहिँ तपाईँले कति कमाउनुहुन्थ्यो मासिक
होइन। मैले सुरुवातको चरणमा चाहिँ अब त्यो त विदेश नजा पनि भने अब के के हो होइन, त्यतिखेर चाहिँ मैले 1000 कुखुरा पाल्दाखेरि 1,80,000सम्म मैले पैसा राखेको महिनामा मासिक।
महिनामा लेयर्सबाट?
लेयर्सबाट 1000 लेयर्स पाल्दाखेरि म त्यतिखेर चाहिँ नि तपाईँको लगभग भनौँ न 18-20 घन्टा खट्थेँ
र जोस पनि आयो नि त। अब 1,80,000 महिनाको आम्दानी भनेको त जोस पनि आयो।
त्यतिखेर। जोस पनि आयो 1,80,000 रुपियाँ मेरो त्यो रेकर्ड पनि, तर मेरो घरमा जल्यो, घर जल्दाखेरि त्यो रेकर्ड जल्यो। मैले कतिजना अन्डा बेचेँ भन्ने कुरा मसँग पुरै उयो थियो,
ए दाना यति बेचेँ, यति आम्दानी गरेर त सबै राख्नु भएको थियो।
त्यो एकदम सबै रेकर्ड थियो मसँग। तपाईँको कहाँ अघि सर्ने कहाँ पछि हट्ने भन्ने एउटा चाहिँ व्यवसायीलाई रेकर्डले चाहिँ ठुलो अर्थ राख्छ। रेकर्ड नराए चल्दै गर्छ भन्ने त्यो चाहिँ तपाईँको पेसा त्यति राम्रो हुँदैन, किनभने कहाँनिर चुइयो भनेरै पत्तो पाउँदैन कि।
पल्लो छेउमा तपाईँको एउटा गरामा पानी लाउँदै गर्दाखेरि पल्लो छेउमा किन पानी पुगेन त भन्दाखेरि बिचमा भड्खला छ कि भनेर हेर्ने चाहिँ तपाईँको चाहिँ
अग्लो होचो कतै छ कि त्यहाँ नजानुको कारण के हो भने कारण खोज्नु पऱ्यो।
कारण चाहिँ के हुन्छ भने पेसा गर्ने मान्छेलाई टिपोट, दैनिकी टिपोट चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। टिपोट गर्नुपर्छ। मसँग अहिले पनि 10वटा जति फाइल छन्। ती फाइल चाहिँ तपाईँको के छ भने सबै रेकर्डका फाइल छन्, कोही दैनिकी रेकर्ड छन्, कोही के होइन, हरेक भनौँ न किस्ता किस्ताको त्यो चाहिँ रेकर्डहरू त्यसरी छुट्टा छुट्टै राख्ने गरेको छु। र काम गर्दाखेरि नहुने होइन, हुन्छ।
जस्तो तपाईँले अहिले भन्नुभयो नि, अब सुरुवाको दिनमा त 1,80,000सम्म मासिक आम्दानी गर्न सकियो। पहिला तपाईँको चाहिँ 1000 कुखुरा पुर्याउनु भयो, त्यसपछि अहिले चाहिँ कति पुर्याउनु भयो?
ए 1000 थिए, अहिले मसँग 2500 जान्जुन कुखुरा भनेको छन् होइन। 2500 कुखुरामा तपाईँको मैले ब्रोइलरबाट मासिक 40-50 हजार र लेयर्सबाट 40-50 हजार कमाउन अहिले चाहिँ सफल त्यति मात्रै छ।
अहिले ब्रोइलर पनि छ यहाँसँग?
अहिले घटेको छ। अहिले ब्रोइलर पनि हालेको छु।
कति छन् ब्रोइलर चाहिँ यहाँसँग?
ब्रोइलर मसँग 800 हजारको रेसियोमा हुन्छ।
यो 3 वर्षको अनुभवले नि मनोज, नेपालमा युवाहरू दैनिक रूपमा 1200-1500 2000 अहिले पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गइरहेका छन्, तर यहाँ कोही चाहिँ सम्भावना देखिएन भनेका छन्।
हजुर,
तपाईँ यति धेरै सम्भावना देख्नु भएको छ, त्यो पनि रामेछाप जिल्लाको यो अलिकति पूर्वी चाहिँ नि उत्तरी बेल्टतिर हेर्ने हो भने यो अलिकति ठ्याक्कै पछाडिकै बेल्ट भयो होइन।
पछाडिको। हजुर हजुर, एकदम।
त्यो हुँदाखेरि पनि अब राज्यको साथ सहयोग कति छ एकातर्फ होला, तर तपाईँको काम गराइ अथवा तपाईँको मेहनत, तपाईँको आम्दानीको यो कुरा जानकारी गराइरहँदाखेरि एक खालको सम्भावना नेपालमा अथवा युवाहरूलाई रोक्न सक्ने नेपालमा कस्तो देख्नुहुन्छ?
सम्भावना होइन, सम्भावना एकदम प्रशस्तै सम्भावना छ। तपाईँको मैले अघि पनि भने यो कुरा फेरि पनि दोहोऱ्याउनु पर्ने भयो। तपाईँको देखासेखी छ कि जस्तै तपाईँको मनोजले आज लियर्स पाल्यो भनेपछि अर्कोले नि लियर्सै पाल्नुपर्ने छ। तपाईँको मान्नु न अर्को रामबहादुरले चाहिँ नि बाख्रा पाल्यो भने अर्कोलाई नि बाख्राबाट देख्यो भने, देखेन भने फेरि त्यो कायापलट त्यो चाहिँ साफ पत्ता साफ भाग्यो कि त्यो हरायो। तपाईँको एउटाले जे गर्यो त्यही गर्नुपर्ने क्या अर्कोले। त्यो तपाईँको चाहिँ त्योभन्दा पनि अर्को विकल्पको तपाईँको के छ होइन हेर्ने। म त थुप्रै देख्छु, नदेख्ने हुँदै होइन। तपाईँको चाहिँ नि यहाँ टमाटर खान पाएको छैन मान्छेले, यहाँ साग खान पाएको छैन होइन। तपाईँको चाहिँ नि गर्दा नहुने भन्ने होइन, तर के छ भने हाम्रो चाहिँ नि मुख्यौली पारा जस्तो कि आज पेसा गरेपछि म कुर्सीमा बस्नुपर्ने अनि मलाई चाहिँ नि त्यो खेतामा लागेको गोलभेडाले मुनाफा दिनुपर्छ भन्ने जुन सोचाइ कन्सेप्ट राखेर चाहिँ नि पेसा गरेको हुन्छ, त्यो सफल हुँदैन। त्यो माटोमा भिड्न सक्ने मान्छे फेल कहिले पनि हुँदैन, पास हुन्छ नै।
भनेको माटोसँग जुझ्नै पर्यो, माटोलाई चिन्नै पर्यो, माटोलाई निहाल्नै पर्यो।
माटो एकदम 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 एकदम
जस्तो अब माटोलाई निहाल्ने क्रममा यहाँले जीवनमा यो 3 वर्षको अनुभवलाई कति कति कठिनाइ, कति दुःखहरू कति पार गर्दै गर्दै आउनुभयो, जुन पारमा तपाईँलाई साथ कसले दियो?
होइन। यस्तो छ पार त्यो साथमा त तपाईँको फ्यामिली नै हो होइन, परिवारले नै हो।
स्थानीय सरकार अथवा प्रदेश सरकारले आर्थिक रूपमा चाहिँ नि अरू सपोर्टको हिसाबले?
आर्थिक रूपमा चाहिँ यस्तो छ, अरू अरू केही छैन। यो तपाईँको चाहिँ नि राजनीतिक खिचातानीले गर्दाखेरि यो जेन्युन किसान हो भनेर त्यो हेर्ने चलन छैन। मेरो कार्यकर्ता कहाँ के गर्दैछ र कसलाई दिने भनेर त्यो चाहिँ नि सरकारको चाहिँ नि एक खालको त्यो छ कार्यकर्तामुखी भएको कारणले गर्दाखेरि जुन तपाईँको चाहिँ नि म माटोमा भिड्छु, म माटोमा लड्छु भन्ने खालको किसान पछाडि परेको छ। यो एकदम तपाईँको चाहिँ नि पर्सेन्टेजमा भन्ने हो भने यो 200% भन्ने कि कति पर्सेन्टमा लाँदाखेरि राम्रो हुन्छ। त्यो चाहिँ तपाईँको मानौँ न कार्यकर्तामुखी कार्यक्रम हो यो, तपाईँको यो किसानमुखी कार्यक्रम होइन। किसानमुखी कार्यक्रम हो भने जो तपाईँको चाहिँ नि कुखुराको खोरमा सुलीमा लटपटिराखेको छ, जो तपाईँको गाईको थलामा गोबरमा लटपटिरहेको छ, जो तपाईँको चाहिँ नि गोलभेडा खेती गरेर त्यो माटोमा लटपटिरहेको छ, त्यसले तपाईँको चाहिँ नि यो कार्यक्रम पाएको छैन। यदि उसले पाउने हो भने ऊ आज नपाउँदाखेरि पनि तपाईँको चाहिँ नि ऊ लडिरहेको छ भने ऊ पाउने हो भने तपाईँको त ऊ कति गर्थ्यो होला भन्ने उसको त त्यो चाहिँ तपाईँको चाहिँ यहाँ भन्नै सकिँदैन, त्यो शब्दमा व्याख्या गर्न सकिँदैन।
हिजो सुरुमा के भन्थे, मनोज खड्काले यो गलत गर्यो, कोही चाहिँ छोरा नाति विदेश गए छिमेकीहरू, कोही चाहिँ जागिर खाए, यो चाहिँ नचाहिने काम गर्यो भन्दा पनि तपाईँलाई हिजो गाली पनि गर्यो होला नि त।
होइन, सफल हुँदैन, यो चाहिँ पत्ता साफ हुन्छ। योले लगभग लगभग अब फलानाको छोरो यो गाउँबाट पलायन हुने हो भन्दै लगभग मैले उनी त्यस्तो खालको मान्छेलाई जवाफ चाहिँ मैले ठिकै छ केही छैन। एउटा तपाईँको चाहिँ नि घरमा एउटा घडेरी नभएर हिँडेका छोरा पनि देखेको छु मैले, मेरो बाउको थियो, म सकेर फेरि त्यो स्थानमा गएर गरौँला केही छैन भनेर भन्दै काम आफ्नो सुरले म गर्दै गरेँ। त्यो गर्दै गर्दाखेरि म सफल भएँ।
आजको दिनमा के भन्छन् तिनीहरू?
उनीहरू होइन त्यो कुरा त तपाईँको चाहिँ नि त्यो हराइगयो नि, बिचैमा हराइगयो नि त्यो कुरा।
बोल्नै सक्दैनन्।
उनीहरू त्यो कुरा गर्न अहिले त्यो कुरा
भनेको व्यवहार र कामले र परिणामले चाहिँ जितिसकेपछि त भनेको समाज भनेको चाहिँ केही गरौँ भन्ने मान्छेलाई सहयोग गर्ने भन्दा पनि खुट्टा तान्ने प्रवृत्तिको समाज।
हजुर होइन, यो समाज तपाईँको एकदम हो। यो समाज कस्तो समाज हो भने उँधो लागेको मृगलाई जसले नि खेद्छ भन्छ नि।
जो तपाईँको पेसाबाट विफल भयो त्यसलाई तपाईँको चाहिँ नि यसरी गर्ने उसरी यो गर्ने हो यस्तो खालको भन्ने त दिमाग छैन। जब तपाईँको चाहिँ नि पेसाबाट सफल हुन्छ यो काजी साहब हुन्छ, पेसाबाट तपाईँको चाहिँ नि उँधो लाग्छ त्यो तपाईँको चाहिँ त्यो त तपाईँको भनौँ न यसले गर्दैन हुने यो कामै गर्नु नलाग्ने काम गरेर यो बिग्रिया हो भन्ने हुन्छ कि तपाईँको त्यहीँनिर गएर चाहिँ तैँले यो गर्नु हुँदैन थियो बाबु भन्ने खालको एउटा त्रुटि न तपाईँको चाहिँ नि सरकारी पक्षका गाउँमा खटाइएका प्राविधिक पक्षले दिन्छ, न तपाईँको चाहिँ नि स्थानीय सरकारले के तपाईँको चाहिँ नि केही कुराहरू सुझाव दिन्छ, न गाउँका तपाईँको चाहिँ नि बुढापाका त झन् त्यो जनचेतना नै छैन, त्यो दिने त हुनै छैन, सम्भवै छैन।
सबैले हेप्यो। अहिलेसम्म तपाईँलाई स्थानीय सरकारले अथवा प्रदेश सरकारले यो व्यवसायको लागि साथ कतिको दिएको छ कि छैन, केही पाउनु भएको छ कि छैन कि अहिलेसम्म, कि अलिअलि पाइयो?
होइन, पाएको छैन भन्दाखेरि मैले तपाईँको हिजो सुरुमा काम गर्दाखेरि म पैसा नभएर छटपटिँदै गर्दाखेरि कृषि विकास बैङ्क, म वाणिज्य ब्याङ्कमा धेरैचोटि धाएँ। कृषि विकास बैङ्कमा जाँदाखेरि मलाई 6,20,000 रुपियाँ 6% अनुदान दिनुभएको थियो, सहुलियतपूर्ण कर्जा, र भेटनरीबाट 1,50,000 रुपियाँ अनुदान दिनुभएको थियो सुरुमा।
सहुलियत कर्जा सुरुमा भनेपछि तपाईँलाई 1,50,000 सुरु भन्दाखेरि एउटा मद्दत मिल्यो नि त, त्यसले अलिक काम गर्न पनि प्रेरणा जाग्यो नि त।
मैले अर्को खोर बनाएर अर्को 1500 कुखुरा हालेँ।
अहिले त 3 नम्बर प्रदेशले पनि धेरै खालका चाहिँ कार्यक्रमहरू ल्याएको छ, जहाँ अन्तर्मुखी कार्यक्रम, जहाँ चाहिँ युवा लक्षित कार्यक्रमहरू, ती कार्यक्रममा तपाईँ सहभागी हुन सक्नु भएन कि सहभागी हुनु भएन कि तपाईँलाई थाहा भएन?
होइन, एक नम्बरमा जानकारी पनि नहुने, जानकारी भए पनि कार्यक्रममुखी त्यो चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि किसानमुखी कार्यक्रम नभएर यो कार्यकर्तामुखी कार्यक्रम हुन्छ, नेताको पावर लाउनु पर्ने होइन। तपाईँको चाहिँ सिस्टमले आज स्थानीय सरकार छ, वडा अध्यक्ष भनौँ न, तर वडादेखिको चाहिँ नि सिस्टमले लाने हो भने आज प्रदेशसम्म धाउनुपर्ने अर्थ केही पनि छैन।
गाउँपालिका नगरपालिकाबाटै काम हुन्छ
माथि हजुर एकदम एकदम तलैबाट तपाईँको चाहिँ नि यहाँ वडाले देखिरहेछ नि दैनिक आज चाहिँ नि फलानाले के काम गरिरहेछ भन्दाखेरि उसले उसको आँखामा नजरमा घुमिरहेको कुरालाई आज चाहिँ नि हेटौँडामा ल मेरो हाम्रो यहाँको चाहिँ नि प्रदेश हेटौँडामा गएर मैले भन्दै गर्दाखेरि न गफ लाग्यो न कामै हो, उसलाई के थाहा हुन्छ। तपाईँको चाहिँ नि यहाँ वडाबाट तपाईँको त्यो कुरालाई चाहिँ नि अगाडि बढाउने हो भने हुन्थ्यो। तर एक नम्बरमा फेरि के छ भने रामेछाप नगरपालिकाको वार्ड नम्बर 3 साँगुटारमा अहिले माछा पकेट क्षेत्र भनेको छ। अहिले साँगुटारमा जाने हो भने माछा खान पाइँदैन। उहाँहरू माछा पाल्ने मान्छेहरू ठुला कुरा गर्नु होला होइन, ठुला कुरा उहाँहरूको ठुला कुरा पनि नभनौँ, आदर्शका कुरा गर्नुहुन्छ उहाँहरू होइन।
भनेको सरकारले माछा पक्रे क्षेत्र बनाइदियो,
नगरपालिकाले माछा पकेट क्षेत्र भन्न भन्यो, अरू किसानमुखी होइन, अरू किसानहरू यहाँ तपाईँको मरेका छन् न तपाईँको चाहिँ नि यहाँ अरू मान्नु न माछाभन्दा बाहेक अरू काम गर्ने किसानहरूले यहाँ तपाईँको चाहिँ नि अनुदानका कुराहरू यी केही पनि त्यो छिरिको पनि दायाँ बायाँ पाएका छैनन्।
प्रदेशले पनि त माछा पक्रे क्षेत्र भनेर रामेछाप जिल्लाले तोकेको छ नि, स्थानीय सरकारबाट प्राप्त भएको छैन।
त्यो ल्याउँछ ल्याउँदैन पनि थाहा छैन। लगभग 3 वर्ष हुन लागिहाल्यो, तिनवटा तपाईँको चाहिँ आर्थिक वर्ष सकिहाल्यो होइन।
अब कति आशा गर्न सकिन्छ?
अब कति आशा गर्न सकिएला र तपाईँको माछा पकेट क्षेत्र भनेको छ, पोहोर पनि 10 लाख रुपियाँ ती माछा पकेटलाई हाल्यो, तपाईँको अहिले पनि 18 लाख ती नै हाले, दायाँ बायाँ तपाईँको छैन। अब माछा अहिले साउटरमा जाने हो भने लिखुमा चाहिँ नि ती तपाईँको चाहिँ नि माझीहरूले झिकेन भने माछा खान पाइँदैन होइन। अहिले पनि गएर पोखरी लाजिको पनि कहाँ छ थाहा छैन।
राज्यको लगानी कहाँ छ थाहा छैन। कार्यक्रम समृद्ध किसानमा छौँ हामी। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 3 को साँगुटार बेसीमा बसेर जुना पोल्ट्री फार्मबाट आज कार्यक्रम तयार गर्दैछौँ। र आजको हामीले कार्यक्रम स्टुडियो बाहिरबाटै तयार गरेका छौँ। हामी 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 3 साँगुटार बेसीबाट जुना पोल्ट्री फार्मबाट तयार गरेका छौँ।
दाल।
यसका सञ्चालक मनोज खड्कासँग कुराकानी गर्दैछौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब यहाँले जुन कुरा व्यक्त गर्नुभयो, स्थानीय सरकारले अघिल्लो वर्ष पनि त्यही एउटा कार्यक्रमलाई, यो वर्ष पनि त्यही कार्यक्रमलाई भन्दाखेरि कि त पकड क्षेत्रमा त्यति तपाईँले भने जस्तै गरी बजारमा पर्याप्त मात्रामा उत्पादन आउनु पर्यो, उपभोक्ताले उपभोग गर्न पाउनु पर्यो, नभए त यो राज्यको लगानी बालुवामा पानी भने जस्तै देखियो नि त।
एकदम एकदम एकदम।
अब यसले के आशा गर्न सकिन्छ मनोजजी? तपाईँहरू जस्तो युवा उद्यमशील जो व्यक्ति हुनुहुन्छ, हिजोको दिनमा चाहिँ तपाईँले केही काम गर्न खोज्नुभयो, विदेश जाने कि नेपालमै व्यवसाय गर्ने भन्दाखेरि नेपालमै गर्ने सुरुवात गर्नुभयो, आज चाहिँ दुई चारजनालाई रोजगारी पनि दिनुभयो होला। कतिजनालाई रोजगारी दिनुभएको छ?
मसँग एकजना,
एकजना रोजगारी दिनुभएको छ प्रत्यक्ष रूपमा,
हामी यस्तो छ, हामी परिवार दुईजना छौँ, अर्को एकजना।
तिनजना
अहिले तपाईँको चाहिँ नि ढुवानी गर्न भन्न गाडी किनेको छु, ट्र्याक्टर, त्यहाँ दुईजना छन्,
भनेपछि त्यहाँ एउटा, त्यहाँ अर्को एकजना, दुईजना राख्नु भएको छ, पाँचजना आफै सहित आफू पनि त यहाँ रोजगारी गर्दै हुनुहुन्छ नि, पाँचजना त प्रत्यक्ष रोजगारी गर्दै हुनुहुन्छ।
खटिरहेका छौँ 3 जना साथीभाइ।
तपाईँको एउटा अभियानले, तपाईँको कारणले पाँचजना मान्छेको जीवन समृद्धि हुँदैछ भने राज्यको भूमिका तपाईँ जस्तो युवाहरूलाई नहेर्दाखेरि देश समृद्ध, किसान समृद्ध कसरी हुन सक्छ त?
होइन, त्यो कुरा सोच्यो भने चाहिँ तपाईँको के छ भने अहिले भर्खर पेसा छोडेर त्यसै गरी खोज्नतिर लाग्ने हो कि जस्तो हुन्छ। तर के छ भने यता फेरि भतभङ्ग हुन्छ। जो तपाईँको राज्यले अहिले राखेको सिस्टम छ नि, तपाईँको प्रदेशमा गएर खोजेर ल्याउनु पर्ने भनेको किसानले भेट्दैन। त्यो किसानले तपाईँको चाहिँ नि पहुँच नभएको किसानले पाउँदैन, पहुँच नभएको किसानले पाउँदैन।
त्यो पहुँच नभएको किसानले पाउँदै पाउँदैन,
यो कुरा तपाईँको चाहिँ नि यो सरकारले फेरि जानी जानी गरे हो। यो कार्यकर्तामुखी कार्यक्रम हो, यो तपाईँको चाहिँ नि किसानमुखी कार्यक्रम होइन। यो किसानमुखी कार्यक्रम भन्न हुँदैन, लाज हुन्छ। तर फेरि तपाईँलाई फेरि भेटनरीले पनि अलिकति अनुदान दिएको रहेछ भन्नु होला होइन। भेटनरीको त्यतिखेर भेटनरीमा चाहिँ म के थियो भने त्यतिखेर कुखुरा बिरामी हुँदा कुखुराको चाहिँ नि तपाईँको यो भ्याक्सिनहरू खुवाउँदा यी चाहिँ कुराहरूमा म बढी टच भएको थिएँ। बढी टच हुँदाखेरि चाहिँ उहाँहरूले चिन्नुभयो मलाई र ल मनोजजी तपाईँलाई चाहिँ नि भनेर त्यो काम गरे देख्नुभयो।
काम पनि गरेर देख्नुभयो
र त्यो अनुदान बाँड्ने बेलामा रामेछाप जिल्लामा तपाईँको लेयर्स फार्म दुईवटा भन्दा रहेनछन्, दुईवटा लेयर्स फार्मलाई अनुदान आएको, दुईटैले पाइयो,
भनेको त्यहाँ चाहिँ अब नदिन नि मिलेन, विरोध पनि गर्न मिलेन, कम्पिटिसन पनि भएन।
नदिने नि त्यो केही भएन। त्यतिखेर जम्मा दुईवटा फार्म थिए, एउटा मुइटारको हर्कबहादुर खत्री भन्ने दाइ हुनुहुन्छ, उहाँ र मेरो साँगुटारमा दुईवटा थियो। त्यो दुईवटा मात्रै भएको कारणले दुईवटा ऊ पाइयो।
आज तपाईँको फर्ममा प्राय कति मान्छेहरू घुम्न हेर्न आउँछन्, के भन्छन् यहाँ आउँदाखेरि आउनेहरू?
गर्दा हुने रहेछ भन्नुहुन्छ होइन। तर के छ भने यो के छ, हेर्नको लागि हेरिदिने मात्रै अथवा चाहिँ जानको लागि गइदिने मात्रै होइन, तपाईँको चाहिँ नि त्यो परिवारको लागि पेसा गरिदिए जस्तो मात्रै भनौँ न। जो काम गर्ने मान्छे घुम्न आउँदैन, हेर्ने मान्छे त भनौँ न त्यहाँ गरेको छ अरे भन्दाखेरि आफ्ना आफन्तहरू यस्तो चाहिँ वरिपरिका मान्छेहरू आउने हो।
तपाईँले यो पेसा
जो तपाईँको चाहिँ नयाँ पेसा गर्छु र कहाँ कहाँ गरेको छ त भन्दाखेरि एकपल्ट भिजिट गरौँ दुई चारवटा फर्म र म त्यस पछाडि पेसा सुरु गरौँ भन्ने खालका मान्छेहरू मैले देखेको छैन। मैले सुरु गर्दाखेरि चाहिँ दुई चारवटा फर्म म चितवनसम्म गएर कुखुराको फार्म चाहिँ हेरेर अनि काम सुरु गरेँ। हो।
अब तपाईँले अघि नै भनिहाल्नुभयो, सुरुमा राम्रै कमाइ पनि भयो, अहिले पनि कमाइ ठिकै ठिकै छ, एउटा गाडी पनि लिएँ भन्नुभयो, यही पेसाबाटै यसैबाट कमाइबाटै गाडी लिनुभयो, ट्र्याक्टर लिनुभयो, आफ्नो लागि सामान ढुवानी गर्न भनेर लिनुभयो, यसबाट केही जग्गा जमिन पनि जोड्नुभयो,
ए एकदम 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 ढुवानी गर्न जग्गा जोडिएको छ अलिकति, काठमाडौँमा जोडिया,
कहाँ जोड्नुभयो, कति यसैबाट
यसैबाटै भन्नुपर्छ, यही गरिराखेको छ, यसैबाट निकाले हो।
कति जोड्नुभयो, कति कति जोड्नुभयो?
अब
अब एउटा घडेरी किन्नुभयो, ठ्याक्कै भन्न मिल्छ कति लाख जतिमा किन्यो?
घडेरी एउटा किनेको छ, छ आना घडेरी किने, थोरै हालेको छ, 30 लाख रुपियाँ।
30 लाख रुपियाँ भनेको यही 3 वर्षको बिचमा।
हजुर हजुर, 3 वर्षको बिचमा, 1 वर्ष भयो किनेको।
भनेको कुखुरा पालन व्यवसाय गरेर आज तपाईँले 2400-2500 कुखुरा पालन गर्दाखेरि एउटा घडेरी पनि किन्न सक्नुभयो, एउटा गाडी पनि किन्न सक्नुभयो, 5 जनालाई रोजगारी पनि प्रत्यक्ष रूपमा हुन सक्यो भनिसकेपछि अनि युवा किन विदेश जानु पर्यो, अनि युवाहरू किन निराश हुनु पर्यो, युवामा के कमजोरी रहेछ त?
होइन, मैले काम गर्नुपर्छ भन्ने भाव छैन। यो तपाईँको चाहिँ नि न स्कुल लेभलबाट सिकाइन्छ, न परिवारबाट पाउँछ, न तपाईँको चाहिँ उसको मनमा जाग्छ। त्यो मनमा जागेर गर्नुपर्छ भन्ने चाहिँ 100मा 2 जना मात्रै निस्किन्छ। यो चाहिँ नि सिकाइ छैन कि, न फ्यामिलीबाट सिकाइ छ, न तपाईँको चाहिँ नि स्कुल लेभलबाट सिकाइ छ। यो तपाईँको पेसाको विषयमा स्कुल लेभलबाटै केही कुराहरू सिकाइनुपर्छ। मान्छे त्यस पछाडि केही कुराहरू जानेको छु भन्ने हुन्छ नि त, नजानिकन अन the स्पोटमा तपाईँको चाहिँ नि गर्नु र तपाईँको केही जानेर गर्नु फरक हुन्छ नि चिज।
जस्तो सामान्यतया भनिदिनुहोस्, एउटा कुखुरा पाल्नु पर्यो कुनै किसानले, आज मनोज खड्कासँगको यो एउटा चाहिँ साँगुटार बेसीमा बसेर कार्यक्रम तयार गरेर कुराकानी गरिरहँदाखेरि यो कार्यक्रम हेर्ने करोडौँ दर्शकहरू हुनुहुन्छ, जसले देश विदेशमा बसेर हामीलाई युट्युब च्यानल मार्फत पनि हेर्नुहुन्छ, टेलिभिजन मार्फत पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ कि यो कुखुरा पालन गर्दाखेरि सुरुवात कसरी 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 गर्न सकियो भने सफल हुने रहेछ र समृद्ध हुन सक्ने रहेछ?
हजुर हजुर, होइन यो चाहिँ यहाँ भनेर सम्भव नहोला। यो के छ भने भनाइ र गराइ अलि फरक हुन्छ। अब सुरुवातदेखि नै भन्दाखेरि तपाईँको चाहिँ नि कुखुरा भनेको कुखुराको एउटा स्वभाव के हुन्छ भने कुनो खोज्ने, कुनामा बस्ने भनेको त्यसबाट चाहिँ खाँदेर मर्ने के, कुना कुना कुनामा एउटा जाने अर्को जाने अर्को जाने भएपछि खाँदेर मर्ने हुन्छ। त्यो भइसकेपछि के छ भने अनि त्यो कुनामा चाहिँ चिसो हुनु भएन, त्यो सिआडी त्यो चिसोबाट तपाईँको चाहिँ नि 20 वटा भन्दा बढी रोगबाट जोगिन्छ कुखुरा। चिसोबाट जोगिनु पऱ्यो भनेको कुखुरा जहिले पनि छेउको भागमा बस्छ। तपाईँको कुखुरा पाल्ने मान्छेले एकदम ख्याल गर्नुपर्ने कुरा कुखुरा कहाँ बस्छ त भन्दाखेरि कुखुरा छेउमा बस्छ। अनि त्यो पानीको भाँडा अझ घोप्ट्याएर राख्दाखेरि घोप्ट्याउने पानीका भाँडा अथवा चाहिँ अटो डिङ्कर फिट गर्दाखेरि पानी चाहिँ कुखुराको खोरमा छेउछेउमा राख्नु हुँदैन भनेर पहिलो शिक्षा यही लिने हो।
यो भनेपछि छेउमा राख्दाखेरि त त्यो पानी घोप्टिन्छ,
छेउमा राख्दाखेरि पानी घोप्टिन्छ भन्दा पनि त्यसले झिक्दा उ गर्दा झर्ने, ओस हुने, चिसो हुने, अनि त्यो फेरि कुखुराले चिसो मन पराउँछ, उसलाई चिसोबाट टाढा राख्नुपर्छ, उसैले मन पराउँछ चिसो।
चिसो उसलाई रोग लागिहाल्छ।
यो एकदम 20वटा भन्दा बढी रोग चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु चिसोबाट जोगाइयो भने म भ्याक्सिन र दाना मात्रै खुवाएर ब्रोइलर पनि बेच्छु, लेयर्सको अन्डा पनि निकाल्छु। यो कुरा भन्दाखेरि म जनकपुर ट्रेनिङमा जाँदाखेरि साथीहरूलाई यो कुरा सेयर गर्दाखेरि उहाँहरूले चाहिँ अचम्म मान्नुभयो, दानाको भन्दा बढी पैसा चाहिँ औषधिमा खर्च गरेको कुरा, औषधि किनेर खुवाएको कुरा पनि गर्नुभयो। र उहाँहरूलाई मैले त्यही कुरा गरेँ, तपाईँ अरू केही गर्नु परेन, दाना पानीका भाँडालाई ख्याल गरेर गर्नुभयो भने अरू केही गर्नु पर्दैन। तपाईँको चाहिँ पानी, विशेष गरी पानीका भाँडा कुखुरा बस्ने ठाउँमा नराख्ने। तिर्खा लागेपछि पानीको भाँडो त्यहाँ छ भन्न कुखुराले जान्दछ। तपाईँको चाहिँ छेउछेउमा भुसाल्ने, बरु बिचमा छ भने पातलो हालिदिनुहोस्। कुखुरा पाल्ने यदि मनसाय भएका मान्छेहरूले चिसोबाट जोगाइयो भने हुन्छ। चिसो कसरी जोगिन्छ त भन्दाखेरि चिसो त त्यही हो, तपाईँको चाहिँ जहाँ कुखुरा बस्छ त्यहीँ पानीको भाँडा राखिदिनुहुन्छ, अनि कुखुरा यहाँ बस्छ यहीँ पानी खान्छ भनेर लगेर राखेको हुन्छ। तर कुखुरालाई तिर्खा लागेको कुखुराले चाहिँ के गर्छ भने पानीको भाँडामासम्म हिँडेर आएर खान्छ कि। चिसोबाट कुखुरा जोगाउन नसक्दाखेरि तपाईँको कुखुरा पालक व्यवसायीहरू बढी घाटामा गएको देखिन्छ।
जस्तो अब कुखुरालाई त दाना मात्रै खुवाइन्छ नि, दानाको अलावा कुखुरालाई के के खुवाएर दानाको चाहिँ लागत कसलाई घटाउन सकिन्छ?
त्यो चाहिँ तपाईँको दाना बनाउन पनि सकिन्छ सक्न चाहिँ, तर हाम्रो यो भौगोलिक उसमा चाहिँ यहाँ चाहिँ अलि नसकिने रहेछ, कस्ट बढी लाग्ने, अलिक काम अलिक बढी दाना चाहिने हुँदाखेरि ढुवानी गर्नु पऱ्यो, उतैबाट ल्याउनु पर्दाखेरि अलिक कस्ट बढी हुने।
लोकल दाना हामीले बनाउन सकिन्छ।
तर दाना भनेको त के छ भने दाना त तपाईँको तयारी सबै आवश्यक चिज हालेर बनाइएको दाना हो। दाना र पानी भएपछि भ्याक्सिन, रानीखेत र गम्बारो दुईवटा भ्याक्सिन भएपछि लगभग कुखुरालाई पुग्छ, अरू केही खुवाउनु पर्दैन। मैले जानेको अहिलेसम्म मेरो 3 वर्ष पुरा भएर 4 वर्षमा हिँड्दैछ। मेरो चाहिँ सेयर भनौँ न, मेरो कुरा चाहिँ मलाई त्यस्तो लाग्छ कि तपाईँको मैले खुवाएको पनि छैन। मैले अहिले मेरो अहिले फार्ममा हेर्नुभयो भने तपाईँले चाहिँ मेरो औषधिको भाँडा देख्नुहुन्न। म जुका औषधि खुवाउँछु, भ्याक्सिन खुवाउँछु, दाना खुवाउँछु, पानी अटो ड्रिङ्कर छ, पानी फिट गरेको छ। अरू औषधि खुवाएर कुखुरा ठुला हुने भन्ने त्यो चाहिँ नि भ्रम मात्रै हो।
तपाईँको के छ लक्ष्य? अब यो कुखुरा पालन व्यवसायबाट अब चाहिँ म यो गर्छु अथवा यो व्यवसायलाई यो लेभलसम्म पुर्याउँछु, मेरो भावी लक्ष्य यो हो, मेरो जीवनमा यो पेसा अपनाएँ, अब यसलाई यो तरिकाले नेतृत्व दिन्छु भन्ने चाहिँ योजना के छ?
यसैलाई बढाउने हो, यसैलाई बढाउने हो। तपाईँको कतिसम्म सकिन्छ। अब यो चाहिँ तपाईँको अहिले मैले गरिरहेको ठाउँमा चाहिँ धेरै ठुलो लार्ज स्केलमा काम गर्न अलि असम्भव देखिएको छ।
भनेको किन प्रतिस्पर्धाले हो कि बजार नभएर हो कि?
प्रतिस्पर्धा होइन, बजार कम, बजार भनेको अलि सानो बजारमा छौँ नि त, सानो बजारमा भएको कारणले गर्दाखेरि अब मैले 2-3 हजार कुखुरा चाहिँ अब यहाँ के छ भने मेरो मात्रै कुखुरा हुँदैन नि त, अरूको पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ठुलो स्केलमा यहाँको बजार चाहिँ त्यति देखिएको चाहिँ छैन।
अब तपाईँलाई के चाहिँ सहयोग स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारले के सहयोग गरिदियो भने तपाईँ साँच्चै समृद्ध बन्न अथवा यो व्यवसायलाई अझ तपाईँको अपेक्षा अनुसारको व्यवसाय बनाउन सक्नुहुन्छ? के के कुरामा चाहिँ राज्यको साथ चाहियो?
यस्तो छ, तपाईँको अनुदान हुन्छ नि, अनुदान चाहिँ तपाईँको राज्यले यो किसान हो, यसलाई चाहिँ नि हामीले प्रवाह गरेको अनुदान यत्तिको मान्छेले पाउनुपर्छ भन्ने भयो भने लक्ष्यमा पुगिन्छ।
सही किसानलाई पुग्नु पर्यो
तपाईँको चाहिँ नि जहाँ आफूले पुग्ने भन्नेको लक्ष्य लिएको हो,
भनेको त्यसले अलि मद्दत गर्यो नि त।
सकिन्छ।
जस्तो सहुलियतपूर्ण कर्जाको कुरा तपाईँले सुस उठाउनु भयो, त्यो कर्जाको रूपमा अहिले त अब साँगुटारमा वाणिज्य ब्याङ्क पनि आइपुगेको छ, रामेछाप जिल्लामा धेरै ब्याङ्क र वित्तीय संस्थाहरू छन्, कतिको साथ पाउनु भएको छ पछिल्लो चरण चाहिँ?
त्यस्तो अहिले चाहिँ ठ्याक्कै छैन, जे होस् वचन दिनुभएको छ। अब बैङ्क भनेको एउटा चाहिँ नि तपाईँको नाफामूलक संस्था हो, ऊ पनि सुरक्षित नभइकन लगानी गर्दैन। अब किसानहरूलाई अनुदानका कुराहरू चाहिँ तपाईँको के छ भने राज्यतर्फबाटै हुनुपर्ने हो। अब बैङ्कका कुरा चाहिँ अलिक फरकै कुरा हुन्, त्यसले धितो खोज्छ होइन, उसको प्रोजेक्ट त अब तपाईँको
तर बिना धितो पनि त कृषि कर्जा दिने कार्यक्रम छ सरकारको, जहाँ चाहिँ अर्थ मन्त्रालयले कार्यक्रम बनाएको छ, वार्षिक बजेट आएको छ, राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ, स्पष्ट रूपमा चाहिँ युवाहरूलाई चाहिँ महिलाहरूलाई 15 लाख रुपियाँसम्म, युवाहरूलाई 10 लाख रुपियाँसम्म, सर्टिफिकेट राखेर 7 लाख रुपियाँसम्म, 5 करोडसम्म धितो राखेर जहाँ चाहिँ सहुलियतपूर्ण कर्जा दिने भन्ने कार्यक्रम छ। त्यो कार्यक्रमको लागि तपाईँलाई कतिको चाहिँ प्रस्ताव गरेका छन् ब्याङ्कले अथवा ब्याङ्कसँग कतिको तपाईँ त्यो जानकारी हुनुहुन्छ?
कुरा भइरहेछ।
भनेको कामको आधारमा दिन सक्ने सम्भावना ब्याङ्कहरूले पनि देखाए।
मलाई चाहिँ जे होस् वचन दिनुभएको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ मनोजजी, तपाईँकै यो फर्ममा बसेर कार्यक्रम तयार गर्दैछौँ, के भन्न चाहनुहुन्छ अन्तमा समग्र युवाहरूलाई समेटेर भन्नु पऱ्यो भने?
हजुर हजुर हजुर। अन्तमा समग्र यस्तो छ, तपाईँको चाहिँ नि विदेश जाने युवाहरूले विदेश जानु पर्दैन। यहाँ तपाईँको चाहिँ नि काम भनौँ पेसा भनौँ तपाईँको चाहिँ नि च्याउ उम्रेसरी छन्, त्यसलाई चाहिँ तपाईँले ऊ छ नि विदेश जानुपर्ने ऊ देखिँदैन, सम्भावना छ एकदम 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 लागे हुन्छ, रोपे फल्छ भन्छ नि।
सम्भावना यहीँ छ, मेहनत गरौँ, आफ्नो देशमा केही गरौँ, लागेपछि हुन्छ। मनोजजी, तपाईँको फर्ममा आइयो, बसेर कुराकानी गरियो, तपाईँको भावी लक्ष्य योजनालाई सफल पार्नुहोस्, 5 जनालाई रोजगार दिए भन्नुहोस्, अर्कोचोटि तपाईँ सब बसेर गफ गर्दा अर्को 5 जना 10 जनालाई रोजगार दिने वातावरण सिर्जना गर्नुहोस्। यहाँलाई शुभकामना, यहाँको मेहनत जोस जागर अझ अगाडि बढोस्।
धन्यवाद। हजुर हजुर हजुर, हस् धन्यवाद।
कार्यक्रम समृद्ध किसानको आजको अङ्क हामीले 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 1 साँगुटार बेसीबाट तयार गऱ्यौँ। नेपालमा धेरै युवाहरूको सम्भावना छ। युवाहरूले व्यावसायिक रूपमा कृषि खेती, तरकारी खेती, फलफुल खेती अथवा पशुपालनसँगै देशलाई समृद्ध बनाउन सक्ने सम्भावनाहरू छन्। तिनलाई खोजी गर्दै युवाहरूले आफ्नै कर्मभूमिमा आफ्नै माटोमा केही गर्न सक्ने हो भने राज्यले लिएको नारा सुखी नेपाली समृद्ध नेपाल पक्कै बन्न सक्छ। तर त्यसको लागि प्रदेश, स्थानीय र सङ्घीय तिनवटै सरकारले समन्वय गरेर कृषि उत्पादनमा लागेका उत्पादनशील उद्यमी युवाहरूलाई आवश्यक स्रोत साधन, पहुँच र पहिचानको सहयोग गर्नै पर्ने हुन्छ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै सबै दर्शकलाई अनि रेडियो सुनिदिनु भयो तपाईँ श्रोतालाई पनि धन्यवाद दिँदै कार्यक्रम सहकर्मी सहयोगी साथीहरू सरोजराज सुवेदी र दीपक कुमार घिमिरेलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल आजको कार्यक्रम समृद्ध किसानबाट बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।